प्रचण्ड बहुमत सहित रासोपा पहिलो दल बनेपछि चैत दोस्रो साता बालेन शाह प्रधानमन्त्री नियुक्त हुने निश्चित। बहुमत प्राप्त दलको नेता बन्ने हुनाले प्रधानमन्त्री नियुक्त भएपछि बालेनले संसदमा विश्वासको मत लिइरहनु नपर्ने। रवि लामिछानेद्वारा 10 लाख भन्दा कम चुनावी खर्च सार्वजनिक र मुद्दा फिर्ताको विवाद अब पूर्ण सुनवाईमा जाने। सहकारी ठगी मुद्दा संशोधन गर्ने निर्णय विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतले चैत 1 गते पूर्ण सुनवाई गर्ने। सडकमा किताब बेच्ने महावीर पुनको कदम कानून विपरीत भन्दै पोखराका मेयर धनराजद्वारा कडा कानूनी सुझाव र चेतावनी। निर्वाचन सम्पन्न भएपछि प्रधानमन्त्री सुशीला कार्कीले सत्ता हस्तान्तरण गर्दै बालेन्द्र शाह नयाँ प्रधानमन्त्री बन्ने प्रबल सम्भावना। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत उमेर हदका कारण अवकाश पाउनु एक महिना अघि नै सर्वोच्चको नियमित इजलासबाट पूर्णतया अलग। सिराहा क्षेत्र नम्बर 1 का उम्मेद्वार बब्लु गुप्ताद्वारा निर्वाचनमा 16,40,000 खर्च भएको विवरण सार्वजनिक। स्वास्थ्य बीमा बोर्डद्वारा बिरामीलाई अस्पताल बाहिर औषधि किन्न पठाउने स्वास्थ्य संस्थाहरूलाई कडा कारवाही गर्ने चेतावनी। रासोपाका 125 प्रत्यक्ष सिट निर्वाचित सांसदमध्ये 42 जना अन्य दल त्यागेर आएका उम्मेद्वारहरूले जितेको ऐतिहासिक तथ्य सार्वजनिक। निर्वाचन आयोगले अन्तिम नतिजा बुझाए लगत्तै नयाँ संसद अधिवेशन आह्वान गर्न संघीय संसद सचिवालयद्वारा तीव्र तयारी सुरु। नेपाली राजनीतिमा नयाँ युगको सुरुवात गर्दै प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनतर्फ 8 जना जेनजी युवा सांसद निर्वाचित। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालद्वारा रासोपा र नवनिर्वाचित जनप्रतिनिधिहरूलाई लोकतान्त्रिक आवरणमा हुने लोकतन्त्र र भ्रष्टाचार रोक्न आग्रह। समानुपातिक तर्फको मतगणना सम्पन्न भएसँगै निर्वाचन आयोगद्वारा राजनीतिक दलहरूले पाउने सीट संख्या निर्धारण गर्ने गृहकार्य तीव्र। कोशी प्रदेशमा पहिचानवादी दलहरूलाई पछि पार्दै हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टी चौथो ठूलो शक्तिका रूपमा उदय। प्रतिनिधि सभा निर्वाचनमा 182 सीटसहित राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्दै 2/3 बहुमतको अत्यन्तै नजिक। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082बाट विभिन्न विधामा विद्यावारिधि गरेका 9 जना उच्च शैक्षिक व्यक्तित्वहरू संसदमा प्रवेश। सिंहदरबारमा नेपाली कांग्रेसका बहालवाला र नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूबीच परिचयात्मक एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सुर्खेतमा 16 वर्षीय इनिसा विकको रहस्यमय मृत्यु प्रकरणमा निष्पक्ष छानबिन र दोषीलाई कारवाहीमा गर्दै पीडितको प्रदर्शन। कोशीमा रासोपा पहिलो र हर्क साङपाङको श्रम संस्कृति पार्टी दोस्रो। एमाले महासचिव शंकर पोखरेलद्वारा 17.5 लाखको चुनावी खर्च विवरण सार्वजनिक। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई ग्लोबल समिटका लागि नयाँ दिल्लीतर्फ प्रस्थान। चुनावमा 0 सिट आएपछि डाक्टर सीके राउतले बोलाए समीक्षा बैठक। ललितपुरको जावलाखेल चिडियाखानामा हाल 112 प्रजातिका जीवजन्तु उपलब्ध। रौतहटमा जंगली नीलगाईको आतंकले किसानको बालीनाली सखा पारेर ठूलो क्षति। सुनको भाउ प्रति तोला 2000ले बढ्यो तर चाँदीको मूल्य भने स्थिर। टक्सा र पिखुवा खोला हाइड्रो पावरको आइपिओ जारी, स्थानीय र वैदेशिक रोजगारीलाई प्राथमिकता। शेयर बजारमा 46 अङ्कको गिरावट, नेप्से परिसूचक 2796 अङ्कमा खुम्सियो। दाउन्नेमा 5 सवारी साधन एक आपसमा ठोकिँदा 8 जना गम्भीर घाइते र राजमार्ग अवरुद्ध। काठमाडौँको पहेँलो पुल नजिकै झाडीमा पिस्तोलसहित 100 राउन्ड गोली बरामद। 2,37,000 किशोरीलाई पाठेघरको मुख क्यान्सर विरुद्धको खोप प्रदान। साफ अन्डर 20 च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले भुटानको सामना गर्ने पक्का। अमेरिकी हतियार सार्ने चर्चाबीच सियोलद्वारा उत्तर कोरियाली खतरा रोक्ने दावी। मध्यपूर्वमा तनाव घट्दै 12 दिनपछि आंशिक हवाई उडान पुनः सुरु। पाकिस्तानमा इन्धनको चरम अभाव हुँदा सयौं तेलका ट्याङ्करहरू सडकमा थन्किए। र आजका लागि अन्तिम समाचार रहनेछ। इरान युद्धमा दैनिक $1 अर्ब खर्चिएका ट्रम्पमाथि एक्जिट प्लानको दबाव। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फका 165 वटै सिटको नतिजा सार्वजनिक भइसकेको छ भने समानुपातिक तर्फको मतगणना पनि अन्तिम बिन्दुमा पुगेको छ। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अप्रत्याशित सफलता हासिल गर्दै प्रत्यक्षतर्फ 125 सिट जितेको छ। समानुपातिक तर्फ करिब 48% मत प्राप्त गरेको रासोपाले थप 58 सिट पाउने आकलन गरिएको छ। यसरी प्रत्यक्ष र समानुपातिक गरी कुल 182 सिट सहित रासोपा संसदमा स्पष्ट बहुमत प्राप्त गर्ने सबैभन्दा ठूलो दल बनेको छ। 275 संसदीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट आवश्यक पर्नेमा रासोपा एक्लैले त्यो आँकडा पार गरेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार समानुपातिक मतगणना सकिएपछि दलहरूले पाएको सिट संख्या निर्धारण गरिनेछ। त्यसपछि आयोगले राजनीतिक दलहरूबाट विभिन्न क्लस्टर, दलित, मधेसी, जनजाति, खस आर्य र 33% महिला मिलाएर सांसदहरूको अन्तिम सूची माग्नेछ। यो प्रक्रिया पूरा गरी आयोगले चैत पहिलो साताभित्र राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको पूर्ण प्रतिवेदन बुझाउने तयारी गरेको छ। राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि मात्र नयाँ सरकार गठनको संवैधानिक ढोका खुल्नेछ। रासोपाले निर्वाचन अघि नै वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेकाले उनी नै संसदीय दलको नेता चुनिएर चैत दोस्रो सातासम्ममा प्रधानमन्त्री नियुक्त हुने सम्भावना छ। संवैधानिक प्रावधान अनुसार बालेन शाह संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमत प्राप्त गर्ने दलको नेताका रूपमा प्रधानमन्त्री बन्नेछन्। संविधानविद विपिन अधिकारीका अनुसार यसरी नियुक्त हुने प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिइरहनु पर्दैन। दुई वा दुई भन्दा बढी दल मिलेर बनेको वा अल्पमतको सरकारले मात्र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यकारी व्यवस्था छ। राजसभाको एकल बहुमत भएकाले बालेनले चाहेमा मात्र विश्वासको मत लिन सक्नेछन्। यसका साथै बालेन शाह प्रधानमन्त्री बनेपछि उनी विरुद्ध सुरुका 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। संविधानको धारा 100 ले प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म यस्तो प्रस्ताव ल्याउन बन्देज गरेको छ। यदि 2 वर्षपछि ल्याइएको प्रस्ताव असफल भएमा पुनः 1 वर्षसम्म अर्को प्रस्ताव ल्याउन पाइँदैन। तर यदि रासोपा विभाजन भएमा वा सरकारमा सहभागी अन्य दलले समर्थन फिर्ता लिएमा भने 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। बालेनको आगमनसँगै अबको राजनीतिक यात्रा र सरकार सञ्चालनको मोडेल कस्तो हुन्छ भन्नेमा आम चासो बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छन्। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका लामिछानेले कुल 9,89,987 रुपियाँ खर्च भएको विवरण पेश गरेका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र निर्वाचन आचार संहिता बमोजिम बुझाइएको उक्त विवरणमा विभिन्न शीर्षकका खर्चहरू उल्लेख छन्। जसअनुसार मनोनयन दर्तामा 10,000, नमुना मतपत्र छपाईमा 68,121 र यातायात तथा इन्धनमा 2,95,000 रुपियाँ खर्च भएको छ। यस्तै मतदाता प्रशिक्षणका लागि खाजा खर्च 14,200, प्रचार सामग्रीमा 1,12,000, खाद्यान्न तथा राशनमा 1,96,000 र गोष्ठी तथा भेलामा 1,80,000 रुपियाँ खर्च भएको देखिएको छ। निर्वाचन आयोगमा पेश गरिएको यो विवरणले लामिछानेको चुनावी खर्च 10 लाख रुपियाँको सीमाभित्र रहेको पुष्टि गर्दछ। यसैबीच सभापति लामिछाने विरुद्धका कानूनी विवादहरू भने थप पेचिलो बन्दै गएका छन्। उनी विरुद्ध सहकारी ठगीसँगै दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र संशोधन मार्फत फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले बुधबार उक्त रिटलाई पूर्ण सुनवाईमा पठाउन आदेश दिएको छ। यस विषयमा आगामी चैत 1 गतेका लागि पेशी तोकिएको छ भने उक्त दिनको सुनवाई स्थगित नहुने गरी व्यवस्था गर्न समेत आदेश भएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पुस 30 गते लामिछानेमाथि सहकारी ठगीमा मात्र मुद्दा चलाउन र संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको दावी फिर्ता लिन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएकी थिइन्। महान्यायाधिवक्ताको उक्त निर्णयले कानूनी विवाद सिर्जना गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल, सफल र कानूनका विद्यार्थीहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। निवेदकहरूले संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोगलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय उद्धत रहेको आरोप लगाउँदै उक्त निर्णय बदरको माग गरेका छन्। लामिछानेले भने आफूमाथि राजनीतिक प्रतिशोध साध्ने नियतले अभियोग लगाइएको भन्दै मुद्दा संशोधनका लागि निवेदन दिएका थिए। हाल यो मामला सर्वोच्चमा विचाराधीन रहेकाले कास्की र रूपन्देही जिल्ला अदालतहरूले समेत अन्तिम निर्णय लिन बाँकी छ। लामिछाने यसअघि रूपन्देही जिल्ला अदालतमा धरौटी बुझाएर छुटेका थिए भने उनी विरुद्ध 27 करोड 89 लाख बराबरको बिगोसहित सम्पत्ति शुद्धिकरणको छुट्टै अभियोग दर्ता भइसकेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सांसद महावीर पुनले सडकमा पुस्तक बिक्री गर्नु कानून विपरीत हुने बताएका छन्। पुनले जनसमर्थन जुटाएर देशभर घुमेर पुस्तक बेच्ने कार्य सराहनीय भए तापनि बिना अनुमति र दर्ता यस्तो कार्य गर्दा कानूनी जटिलता निम्तिने आचार्यको तर्क छ। सडकमा पुस्तक बेच्दा यातायात व्यवस्थापनमा असहजता थपिएको र अनावश्यक विवाद उत्पन्न भएको उनले उल्लेख गरेका छन्। देशभर करिब 18,000 दर्तावाल पुस्तक व्यवसायी रहेकाले पुनलाई आधिकारिक व्यवसायी महासंघ मार्फत नै बिक्री प्रक्रिया अगाडि बढाउन उनले सुझाव दिएका छन्। साथै हालसम्म बिक्री भएका पुस्तकहरूको विवरण सार्वजनिक गर्न आग्रह गर्दै आचार्यले पारदर्शिताले मात्र कर सम्बन्धी सम्भावित प्रश्नहरूको समाधान गर्ने बताए। सम्मानित व्यक्तिले कानूनी प्रक्रिया पालना गर्दा मात्रै सुशासनको उदाहरण स्थापित हुने उनको भनाइरहेको छ। आम निर्वाचन 2082 को अन्तिम नतिजा सार्वजनिक हुने तयारीसँगै प्रधानमन्त्री सुशीला कार्कीको कार्यकाल अब अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले चैत 5 गते राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठनको औपचारिक प्रक्रिया सुरु हुनेछ। गत भदौ 27 गते आम सहमतिको आधारमा नियुक्ति भएकी कार्कीले आफ्नो मुख्य जिम्मेवारी सफलतापूर्वक पूरा गरेको बताउँदै सत्ता हस्तान्तरण गर्न आतुर रहेको उल्लेख गरेकी छन्। यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 165 मध्ये 125 सिट जितेर ऐतिहासिक बहुमत हासिल गरेको छ। रासोपाले चुनावी अभियानमै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेकाले अब उनी देशको नयाँ नेतृत्व सम्हाल्ने बलियो दावेदार देखिएका छन्। संविधानको धारा 76(1) बमोजिम स्पष्ट बहुमत प्राप्त दलको नेताका रूपमा नयाँ प्रधानमन्त्री नियुक्त भएपछि कार्की पदमुक्त हुनेछिन्।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 65 वर्षीय उमेर हदका कारण आगामी चैत 18 गतिबाट अवकाश पाउने भएपछि सर्वोच्च अदालतको इजलासबाट आफूलाई अलग राखेका छन्। फागुन 18 गतेदेखि नै कुनै पनि मुद्दाको सुनवाई नहेरेका राउतका लागि पेशी सूची निकाल्न छाडिएको छ। सचिवालयका अनुसार आकस्मिक वा जटिल संवैधानिक विवाद बाहेक उनी अब बेन्चमा बस्ने छैनन्। पछिल्लो समय फागुन 13 गते पूर्ण इजलासमा सहभागी भएका उनले अब मुद्दा नहेरे पनि न्याय परिषद र न्याय सेवा आयोगका प्रशासनिक कार्यहरू भने जारी राख्नेछन्। यसअघि उनले न्यायाधीश नियुक्ति र पदस्थापनका महत्त्वपूर्ण निर्णयहरू गरिसकेका छन्। न्याय परिषदका अनुसार हाल कुनै विशेष एजेन्डा नभएकाले बैठक बस्ने तयारी छैन। प्रधान न्यायाधीशले अवकाशको पूर्व सन्ध्यामा मुद्दा नहेर्ने परम्परालाई पछ्याउँदै यो कदम चालेका हुन्। सिराहा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार बब्लु गुप्ताले निर्वाचन खर्चको आधिकारिक विवरण सार्वजनिक गरेका छन्। जिल्ला निर्वाचन कार्यालयमा पेश गरिएको विवरण अनुसार उनले कुल 16,40,214 रुपियाँ खर्च गरेका हुन्। खर्चको ठूलो हिस्सा 15 दिने घरदैलो कार्यक्रममा 7,79,000 रुपियाँ विनियोजन भएको देखिन्छ। यसबाहेक सवारी साधन इन्धनमा 2,71,000 तथा प्रचार सामग्री सफाईमा 1,89,000 खर्च भएको छ। कार्यालय व्यवस्थापन, पानी, स्टेसनरी र मतदाता प्रशिक्षणको खाजा खर्च समेत विवरणमा समेटिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 बमोजिम उनले आफ्नो चुनावी अभियानको पारदर्शिताका लागि यो विवरण बुझाएका हुन्। निर्वाचन आयोगको आचार संहिता पालना गर्दै मनोनयन दर्तादेखि प्रचार प्रसारका सम्पूर्ण पक्षको खर्चलाई उनले अनुसूची 41 बमोजिम प्रमाणित गरी पेश गरेका छन्। स्वास्थ्य बीमा बोर्डले बीमा मार्फत उपचार गराउने बिरामीहरूका लागि आवश्यक औषधि स्वास्थ्य संस्थाभित्रै उपलब्ध गराउन कडा निर्देशन दिएको छ। बुधबार जारी विज्ञप्ति अनुसार बीमा सेवा लिने बिरामीलाई अस्पताल बाहिरका पसलबाट नगदमा औषधि किन्न बाध्य पारिएको गुनासो आएपछि बोर्डले यस्तो कदम चालेको हो। बाह्य पसलबाट औषधि खरिद गर्न लगाउनु स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075 को प्रत्यक्ष उल्लङ्घन भएको बोर्डले स्पष्ट पारेको छ। प्रचलित निर्देशिका विपरीतका यस्ता गतिविधि गर्ने सेवा प्रदायक संस्थाहरूलाई कानुनी कारवाही गरिने चेतावनी समेत दिएको छ। बोर्डले सबै सूचीकृत स्वास्थ्य संस्थाहरूलाई बीमाको मर्म अनुसार आफ्नै फार्मेसीबाट सेवा दिन आग्रह गर्दै बिरामीको आर्थिक भार कम गर्न र सेवालाई पारदर्शी बनाउन यो निर्देशन जारी गरेको हो। फागुन 21 को निर्वाचनमा प्रत्यक्षतर्फ 125 सिटसहित बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा 42 जना सांसद अन्य दलबाट आएकाहरू रहेका छन्। विशेष गरी मध्य प्रदेशमा 17 जना निर्वाचित सांसदहरू विभिन्न दल परित्याग गरी रासोपा प्रवेश गरेका थिए। यस लहरले देशभरका स्थापित हेभीवेट नेताहरूलाई ठूलो धक्का दिएको छ। सुनसरीमा दीपक कुमार शाह, सप्तरीमा उपेन्द्र यादवलाई हराउने अमरकान्त चौधरी र रौतहटमा राजेश कुमार चौधरी जस्ता पूर्व काङ्ग्रेसी तथा मधेसी नेताहरू रासोपामा विजयी भएका छन्। तनहुमा स्वर्णिम वाग्ले र धादिङमा बुद्ध नारायण श्रेष्ठ पनि जित हासिल गरेका छन्। उपत्यकाको भक्तपुर 2मा एमाले पृष्ठभूमि भएका रुकेश रञ्जितले नेमकिपाका प्रेम सुवाललाई पराजित गरे। जनताको बलियो समर्थन र नयाँ अनुहारको आगमनले पुराना राजनीतिक दलहरूको विरासत संकटमा परेको देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था अनुसार सचिवालयले तयारी थालेको छ। प्रवक्ता एकराम गिरीका अनुसार नवनिर्वाचित सांसदहरूलाई काठमाडौँ आउन 10 दिनको समय दिएर बैठकको सूचना जारी गरिनेछ। नयाँ सभामुख चयन नभएसम्म ज्येष्ठ सदस्यले शपथ ग्रहण गराई सदनको नेतृत्व गर्नेछन्। निर्माणाधीन संसद भवन अझै सम्पन्न भइ नसकेकाले यसपटकको बैठक अर्को प्रयोजनका लागि निर्मित वैकल्पिक हलमा बस्ने तयारी भइरहेको छ। विक्रम सम्वत 2076 देखि सुरु भएको 151 रोपनीमा फैलिएको नयाँ संसद भवन निर्माणमा ढिलाइ हुँदा प्राविधिक व्यवस्थापन वैकल्पिक हलमै मिलाइएको हो। पहिलो बैठकमा शपथ ग्रहण, सभामुख निर्वाचनको घोषणा र विचाराधीन अध्यादेशहरू पेश गर्ने कार्यसूची रहने सचिवालयले जनाएको छ। विक्रम सम्वत 2082 को प्रतिनिधि सभा निर्वाचनले नेपाली राजनीतिमा पुस्तान्तरणको स्पष्ट संकेत दिँदै 8 जना जेनजी 30 वर्ष मुनिका युवालाई संसदमा पुर्याएको छ। निर्वाचित मध्ये 7 जना राष्ट्रिय स्वतन्त्र पार्टीका छन् भने 1 जना श्रम संस्कृति पार्टीका छन्। झापा 1बाट 29 वर्षीय निशा डाँगी, सिरह 1बाट 28 वर्षीय बब्लु गुप्ता र काठमाडौँ 5बाट 29 वर्षीय सस्मित पोखरेलले भारी मतले स्थापित दिग्गज नेताहरूलाई पराजित गरेका छन्। त्यस्तै मकवानपुर 2बाट 25 वर्षीय प्रशान्त उप्रेती, नवलपरासी 2बाट 26 वर्षीय मनिष खनाल, रूपन्देही 1 2बाट 28 वर्षीय सुलभ खरेल, कैलाली 2बाट 26 वर्षीय केपी खनाल र खोटाङ 1बाट 29 वर्षीय आर्यन राई विजयी भएका छन्। कुल जनसंख्याको करिब 33.5% हिस्सा ओगट्ने यस प्रविधि मैत्री पुस्ताको आगमनले नीति निर्माण र सुशासनमा नयाँ आशा जगाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले फागुन 21 को निर्वाचन परिणामले सुशासन र समृद्धिको जनचाहना उजागर गरेको निष्कर्ष निकालेको छ। संस्थाका अध्यक्ष मदन कृष्ण शर्माले विज्ञप्ति जारी गर्दै नवनिर्वाचित जनप्रतिनिधि र राजनीतिक दलहरूलाई लोकतन्त्रको आवरणमा हुने लुटतन्त्र अन्त्य गर्न आग्रह गरेका छन्। युवा पुस्ताको संलग्नतामा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विजयी उम्मेद्वारहरूलाई बधाई दिँदै ट्रान्सपरेन्सी शक्ति र सत्तालाई निजी वा दलीय स्वार्थमा प्रयोग नगर्न ध्यानाकर्षण गराएको छ। कानुनी राज्यको उपास र भ्रष्टाचार गर्नेहरूलाई निर्वाचनले पाखा लगाएको भन्दै अब गठन हुने सरकारले विश्वासको पूर्ण सम्मान गर्नुपर्ने उल्लेख छ। निर्वाचनका बेला गरिएका बाचाहरू पूरा गर्दै आम नागरिकलाई सुशासनको प्रत्यक्ष अनुभूति गराउन र राजनीतिमा इमान्दारिता स्थापित गर्न ट्रान्सपरेन्सी विशेष अपेक्षा राखेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीको मतगणना बुधबार पूर्ण रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार गोरखा 1 र इलाम 1 को गणना सकिएसँगै अब दलहरूले पाउने सीट संख्या निर्धारण प्रक्रिया सुरु भएको छ। कुल 1,07,39,000 भन्दा बढी सदर मतमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 51,39,235 मत सहित पहिलो स्थानमा रहेको छ। त्यस्तै नेपाली कांग्रेसले 17,49,000, नेकपा एमाले 14,48,000 र नेपाली कम्युनिस्ट पार्टीले 8,05,000 मत प्राप्त गरेका छन्। श्रम संस्कृति पार्टी र राप्रपाले पनि थ्रेशोल्ड कटाएका छन् भने अन्य दलहरू त्यो सीमामा पुग्न सकेका छैनन्। आयोगले अबको केही दिनभित्रै दलहरूलाई प्राप्त सीटको औपचारिक विवरण बुझाउन पत्राचार गर्ने तयारी गरेको छ। कोशी प्रदेशको हालै सम्पन्न निर्वाचनमा पहिचानवादी दलहरू किनारा लाग्दा हर्क साङपाङको श्रम संस्कृति पार्टीले शक्तिशाली उदय गरेको छ। श्रम संस्कार र पहिचानको मुद्दालाई सँगै अगाडि सारेको यस दलले कोशीमा प्रत्यक्षतर्फ 3 सिट जित्नुका साथै समानुपातिकतर्फ 2,85,019 मत प्राप्त गरी चौथो स्थान ओगटेको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जस्ता पुराना पहिचानवादी दलहरू नील हुँदा श्रम संस्कृतिले तिनको रिक्तता पूरा गरेको देखिन्छ। पाँचथर र भोजपुरमा समानुपातिकतर्फ शीर्ष स्थानमा रहेको यस दलका ध्रुवराज राईले एमालेका हेभीवेट नेता शेरधन राईलाई समेत पराजित गरे। झापा, मोरङ र सुनसरी जस्ता तराईका जिल्लाहरूमा समेत 40,000 भन्दा बढी मत ल्याएर यसले आफ्नो प्रभाव विस्तार गरेको छ। पहिचानको आन्दोलन श्रम संस्कृतिको जनमत मार्फत नयाँ स्वरूपमा प्रकट भएको विश्लेषण राजनीतिक वृत्तमा सुरु गरिएको छ। समानुपातिक मतगणना सकिएसँगै आगामी संसदको नयाँ समीकरण स्पष्ट भएको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 182 सीटसहित शक्तिशाली पहिलो दल बनेको छ। 275 संसदीय सदनमा 2/3 लागि 184 सीट आवश्यक पर्नेमा रासोपा मात्र 2 सीटले टाढा देखिएको छ। निर्वाचन आयोगको सेन्टलक विधि अनुसार रासोपाले 51,46,000 मतका साथ 57 समानुपातिक सीट पाउने निश्चित छ। दोस्रो स्थानमा खुम्सेको नेपाली कांग्रेसको 38 र तेस्रो स्थानमा रहेको नेकपा एमालेको जम्मा 25 सीट हुने देखिएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीको 17, श्रम संस्कृतिको 7 र राप्रपाको 5 सीट पुग्नेछ। हर्क साङपाङ नेतृत्वको नवगठित श्रम संस्कृति पार्टी राष्ट्रिय दल बन्न सफल हुँदा जसपा नेपाल जनमत पार्टीले भने थ्रेशोल्ड कटाउन सकेनन्। अब आयोगले सीट बाँडफाँड गरी बन्द सूचीबाट नाम सिफारिस गर्न दलहरूलाई पत्राचार गर्ने तयारी गरेको छ। विक्रम सम्वत 2082 को प्रतिनिधि सभा निर्वाचनमा 55 जना विद्यावारिधि पीएचडी गरेका उम्मेद्वारहरूमध्ये 9 जना निर्वाचित भएका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट 8 जना र नेकपा एमालेबाट 1 जना रहेका छन्। रासोपाका तर्फबाट अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले, अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ डाक्टर अमरेश कुमार सिंह, भूराजनीतिक अनुसन्धानकर्ता डाक्टर विक्रम तिमिल्सिना र खेलकुद मनोविज्ञानका डाक्टर अच्युत लामिछाने विजयी भएका छन्। त्यस्तै विकास अर्थशास्त्रका रूपमा डाक्टर कृष्णहरि बुढाथोकी, वातावरणीय विज्ञानका डाक्टर धनञ्जय रेग्मी, रसायन शास्त्रका डाक्टर आनन्द बहादुर चन्द्र, कूटनीतिक सम्बन्धका डाक्टर ताराप्रसाद जोशी पनि रासोपाबाटै निर्वाचित भएका छन्। नेकपा एमालेका डाक्टर अर्जुन कुमार कार्की सङ्खुवा सभाबाट निर्वाचित हुने एकमात्र पीएचडी धारक उम्मेद्वार बनेका छन्। यी उच्च शिक्षित सांसदहरूको प्रवेशले कानून निर्माण र नीतिगत बहसमा प्राज्ञिक ओज थपिने अपेक्षा गरिएको छ। राष्ट्रिय सभामा नेपाली कांग्रेसका बहालवाला र नवनिर्वाचित सदस्यहरूबीच बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा विशेष अन्तर्क्रिया एवं परिचयात्मक कार्यक्रम आयोजना गरिएको छ। गत माघ 11 गते सम्पन्न निर्वाचनबाट 18 जना नयाँ सांसदहरू चयन भएपछि कांग्रेसले आफ्ना सदस्यहरूबीच समन्वय बढाउन यो कार्यक्रम तय गरेको हो। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल समाप्त हुन संवैधानिक व्यवस्था अनुसार गत फागुन 20 गते 19 जना सांसद विदा भएका थिए। रिक्त ती स्थानमध्ये 18 सीटमा निर्वाचन भएको थियो भने बाँकी एक सीटका सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछ। यसपटकको राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस एमाले र लोकसभा बीच चुनावी तालमेल भएको थियो। नयाँ सदस्यहरूको आगमनसँगै राष्ट्रिय सभामा कांग्रेसको भूमिका र आगामी कार्यदिशाबारे बैठकमा छलफल भएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनमा 16 वर्षीय एनिसा विकको मृत्यु भएको घटनालाई लिएर पीडित परिवार र आफन्तले बुधबार प्रदर्शन गरेका छन्। गत फागुन 23 गते प्रयोगात्मक परीक्षा दिन घरबाट निस्केकी एनिसा शहीद पार्क नजिकैको जंगलमा बेहोस अवस्थामा भेटिएकी थिइन्। पीडित पक्षले एनिसाको बलात्कारपछि हत्या गरेको दावी गर्दै दोषीलाई कडा कारबाही र न्यायको माग गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनामा संलग्न भएको आशंकामा घटनास्थलबाटै नियन्त्रणमा लिएका अनमोल गौलीसहित अन्य 4 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको गम्भीरतालाई ध्यानमा राख्दै विस्तृत छानबिन भइरहेको जनाएको छ। पीडितहरूले भने घटनाको सत्य तथ्य चाँडो बाहिर ल्याउन र अपराधीलाई कुनै पनि हालतमा उन्मुक्ति नदिन दबाव दिँदै वीरेन्द्रनगरमा विरोध र्याली निकालेका हुन्।
कोशी प्रदेशको निर्वाचनमा पुराना शक्तिहरूलाई पछाड्दै नयाँ दलहरूको उदय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 8,53,183 मतका साथ पहिलो भन्दा हर्क साङपाङले स्थापना गरेको श्रम संस्कृति पार्टी 2,52,049 मतसहित दोस्रो स्थानमा उक्लिएको छ। यस क्रममा श्रम संस्कृतिले काङ्ग्रेस र एमाले जस्ता ठूला दलहरूलाई समेत उसिन्न सफल भयो। रासोपाले 17 निर्वाचन क्षेत्रमा जित निकाल्दा काङ्ग्रेस र एमाले 4-4 क्षेत्रमा मात्र चित्त बुझाउनु पर्यो। माओवादी सहितको नेपाली कम्युनिस्ट पार्टी र राप्रपा प्रत्यक्षतर्फ शून्य हुँदा तराईमा रासोपा र पहाडमा श्रम संस्कृतिको लहरले पुराना राजनीतिक दलहरूको अस्तित्व संकटमा परेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हालै सम्पन्न प्रतिनिधिसभा निर्वाचनको चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। दाङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका पोखरेलले निर्वाचन आयोगमा बुझाएको कुल 17,50,000 रुपियाँको खर्च विवरण बुधबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। उनले सवारी साधन र इन्धनमा 6,50,000, प्रचार प्रसार तथा गोष्ठीमा 4,50,000 र मतदाता नावली खरिदमा 50,000 खर्च भएको उल्लेख गरेका छन्। रासोपाका विभिन्न आचार्यसँग पराजित भएका पोखरेलले कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन र विविध शीर्षकमा समेत लाखौं खर्च भएको देखाएका छन्। यो विवरणले चुनावी प्रतिस्पर्धाको आर्थिक पाटोलाई स्पष्ट पारेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारतको नयाँ दिल्लीमा आयोजित NXT 2026 global समिटमा सहभागी हुन प्रस्थान गरेका छन्। मार्च 12 देखि 14 गतेसम्म भारत मण्डपमा हुने यस अन्तर्राष्ट्रिय बौद्धिक तथा वैज्ञानिक विमर्शमा उनी गेस्ट अफ अनरका रूपमा सहभागी हुँदैछन्। सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित विश्वभरका नीति निर्माता, प्रविधि विज्ञ र व्यवसायीहरूको उपस्थिति रहनेछ। डाक्टर भट्टराईले 14 मार्चमा democracy in the age of AI विषयक सत्रलाई सम्बोधन गर्ने तालिका रहेको छ। विश्व शासन, अर्थतन्त्र र प्रविधिबारे छलफल हुने यस महत्वपूर्ण वैश्विक मञ्चमा सम्बोधन गरेर उनी सोही दिन स्वदेश फर्कनेछन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले फागुन 21मा सम्पन्न निर्वाचनमा एक सिट पनि जित्न नसकेपछि चुनावी समीक्षाका लागि दुई चरणको बैठक आह्वान गरेको छ। पार्टीले केन्द्रीय सचिवालय, उम्मेद्वार र पर्यवेक्षकहरूसँग छुट्टा छुट्टै छलफल गर्ने योजना बनाएको छ। आज केन्द्रीय सचिवालयको बैठक बस्नेछ भने उम्मेद्वार र पर्यवेक्षकहरूले भर्चुअल माध्यमबाट आफ्नो अनुभव र चुनावी रिपोर्ट प्रस्तुत गर्नेछन्। भोलि बिहान 11 बजेदेखि सुरु हुने केन्द्रीय समितिको विस्तारित बैठकमा चुनावी रणनीति, संगठनको अवस्था र आगामी राजनीतिक कार्यदिशाबारे विस्तृत छलफल हुने बताइएको छ। निर्वाचनमा पराजय भोगेपछि प्राप्त अनुभवका आधारमा पार्टीले नयाँ रणनीति तय गर्ने अपेक्षा गरिएको छ। ललितपुर स्थित सदर चिडियाखानामा हाल 112 प्रजातिका 1273 जीवजन्तु रहेका छन्। विक्रम सम्वत 1989मा जुद्ध शमशेरद्वारा स्थापित यस चिडियाखानामा 76 वर्षीय पवनकली हात्ती सबैभन्दा जेठो जनावरका रूपमा रहेको छ। चिडियाखानाका सूचना अधिकारी गणेश कोइरालाका अनुसार यही 15 वर्षको बगौरा बाघ र 14 वर्षको बाङ्गे गेडासहित विभिन्न उमेरका वन्यजन्तु छन्। चिडियाखानामा रहेका अजिङ्गरलाई प्राकृतिक स्वादका लागि यहाँ उत्पादित मुसा र खरायो आहारका रूपमा दिइन्छ। केही जनावरले प्रजनन गरे पनि प्राकृतिक वनको अभावमा प्रजनन दर कम रहेको प्रशासनले जनाएको छ। बिरामी परेका जीवजन्तुलाई छुट्टै क्वारेन्टाइनमा राखेर चिकित्सकहरूले उपचार गर्ने विशेष व्यवस्था मिलाइएको छ। रौतहटको बोधीमाई र मौलापुर नगरपालिकामा जंगली नीलगाईको आतंक बढ्दा स्थानीय किसानहरू ठूलो मर्कामा परेका छन्। जंगलबाट आउने नीलगाईले गहुँ, दलहन, तेलहन र विभिन्न तरकारी बारी खाएर तथा कुल्चेर नष्ट गरिरहेका छन्। किसान अजय यादवका अनुसार मेहनतले लगाएको खेती रातारात सखाप हुँदा आर्थिक क्षति बेहोर्नु परेको छ। नीलगाईको संख्या वृद्धि भएसँगै बाली जोगाउन किसानहरू दिनरात खेतमै बस्न बाध्य छन्। पीडित किसानहरूले आफ्नो जीविकोपार्जनको स्रोत जोगाइदिन वन कार्यालय र स्थानीय सरकारसँग तत्काल उचित व्यवस्थापन र पहलका लागि माग गरेका छन्। वन्यजन्तुको अवरोधले गर्दा खेतीपाती गरेर गुजारा चलाउने परिवारहरू अहिले निकै चिन्तित बनेका छन्। स्थानीय बजारमा बुधबार सुनको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 2000 रुपियाँले बढेर नयाँ उचाइमा पुगेको हो। अघिल्लो दिन प्रति तोला 3,17,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार 3,19,000 रुपियाँ कायम भएको छ। सुनको भाउ बढे पनि चाँदीको मूल्यमा भने कुनै परिवर्तन आएको छैन। चाँदी अघिल्लो दिनकै दर 5,720 रुपियाँमा स्थिर रहेको महासंघले जनाएको छ। फागुन 27 गते सार्वजनिक गरिएको यो नयाँ मूल्य सूचीले सुन खरिद गर्ने उपभोक्तालाई थप आर्थिक भार परेको छ भने चाँदीको बजार शान्त देखिएको छ। टक्सार पिकुवा खोला हाइड्रोपावरले बुधबारदेखि आयोजना प्रभावित भोजपुरका स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले कुल 1 अर्ब 20 करोड रुपियाँ जारी पुँजीको 35.26% सेयर बिक्री गर्ने अनुमति पाएको हो। जसअनुसार स्थानीयका लागि 12 लाख किता र वैदेशिक रोजगारीमा रहेकाका लागि 3,03,067 किता सेयर छुट्याइएको छ। लगानीकर्ताले न्यूनतम 10 देखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नेछन्। बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको यस आयोजनाको 3 मेगावाट लागत 23 करोड 53 लाख रुपियाँ रहेको छ। स्थानीयले चैत 26 र वैदेशिक रोजगारीमा रहेकाले चैत 11 गतेभित्र आवेदन दिइसक्नुपर्नेछ।
साताको चौथो दिन बुधबार शेयर बजार 46.78 अङ्कले घटेर नेप्से परिसूचक 2796 अङ्कमा झरेको छ। सोमबार 2875 अङ्कमा पुगेको बजार पछिल्लो दुई दिनमा कुल 79 अङ्कले ओह्रालो लागेको हो। बुधबार 34 कम्पनीको मूल्य बढ्दा 225 कम्पनीको मूल्यमा गिरावट आएको हो। कारोबार रकममा पनि 38%को गिरावट आई 13 अर्ब 18 करोड रुपियाँमा सीमित भएको छ। व्यापार समूह सर्वाधिक 3.4%ले घट्दा साल्पा विकास बैंक र नेसनल हाइड्रो पावरको मूल्यमा भने 10%को सकारात्मक सर्किट लागेको छ। रेडी पावर र आँसुखोला जलविद्युतको सर्वाधिक कारोबार भएको यस दिन कालिका पावरका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा गैराती 5वटा सवारी साधन एक आपसमा ठोकिँदा 8 जना घाइते भएका छन्। विनयी त्रिवेणी गाउँपालिका 2 स्थित घिउखोला नजिकै भारतीय कन्टेनरले ओभरटेक गर्न खोज्दा सो दुर्घटना भएको हो। घाइते हुनेहरूमा मोटरसाइकल चालक र पछाडि सवार व्यक्तिसहित बसका 6 जना यात्रीहरू रहेका छन्। घाइते सबैलाई तत्काल उद्धार गरी उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटना गराउने कन्टेनर चालक हाल फरार रहेकाले खोजी कार्य तीव्र पारिएको छ। दुर्घटना पश्चात अवरुद्ध भएको राजमार्ग खुलाउने प्रयास भइरहेको छ। सवारी साधनहरू एकतर्फी बाटोमा ओभरटेक गर्दा यो भयानक दुर्घटना निम्तिएको प्रहरीको निष्कर्ष रहेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 स्थित जम्बुडाँडा पहेँलो पुल नजिकैको झाडीबाट प्रहरीले ठूलो परिमाणमा हतियार बरामद गरेको छ। मंगलबार दिउँसो खोला छेउको झाडीमा बेवारिसी अवस्थामा रहेको एक थान पिस्तोल, 3 थान म्यागजिन र 100 राउन्ड गोली फेला परेको हो। प्रहरी वृत्त बौद्ध र प्रहरी प्रभाग काँडाघारीबाट खटिएको विशेष टोलीले उक्त घातक हतियार बरामद गरेको जानकारी दिएको छ। यति धेरै परिणाममा गोली र पिस्तोल कसले र किन त्यहाँ फाल्यो भन्ने बारे प्रहरीले गम्भीरताका साथ अनुसन्धान सुरु गरेको छ। अहिलेसम्म यस घटनामा कसैको संलग्नता पुष्टि भइसकेको छैन, तर प्रहरीले आसपासका क्षेत्रमा निगरानी बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सञ्चालन गरेको राष्ट्रिय अभियान अन्तर्गत देशभरका 2,37,972 किशोरीले पाठेघरको मुख क्यान्सर विरुद्धको एचपीभी खोप लगाएका छन्। गत माघ 25 देखि फागुन 15 सम्म चलेको यस अभियानमा कक्षा 6 मा अध्ययनरत छात्रा र विद्यालय नजाने 10 वर्षका किशोरीहरूलाई प्राथमिकता दिएको थियो। साथै गत वर्ष खोप लगाउन छुटेका कक्षा 7 देखि 10 वर्षसम्मका छात्राहरूले यो सेवा प्राप्त गरेका छन्। हिमाली भेगका डोल्पा, हुम्ला, जुम्ला र मनाङमा भने विद्यालय बन्दका कारण आगामी चैतमा मात्र अभियान सुरु गरिने बाल स्वास्थ्य तथा खोप शाखाले जनाएको छ। यो खोपले भविष्यमा क्यान्सरको जोखिम घटाउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। मालदिप्समा आगामी मार्च 23 देखि सुरु हुने साफ अन्डर 20 च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले बुधबार सार्वजनिक गरेको खेल तालिका अनुसार समूह एमा रहेको नेपालले मार्च 25मा श्रीलङ्का र 27मा आयोजक मालदिप्ससँग खेल्नेछ। समूह बीमा पाकिस्तान, भारत र बङ्गलादेश रहेका छन्। राउन्ड रोबिन प्रणालीमा हुने प्रतियोगिताका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले धर्मेन्द्र कुँवरको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। नेपाली युवा टोली अहिले प्रतियोगिताको तयारीमा व्यस्त छ र उपाधि जित्ने लक्ष्यका साथ मालदिप्स प्रस्थान गर्नेछ। दक्षिण कोरियामा तैनात अमेरिकी थाड मिसाइल रक्षा प्रणालीका केही अंश मध्यपूर्वतर्फ सार्ने तयारी भइरहेको खबर सार्वजनिक भएपछि सियोलले आफ्नो सुरक्षामा कुनै कमजोरी नआउने स्पष्ट पारेको छ। दक्षिण कोरियाको रक्षा मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै अमेरिकी सैन्य उपकरण स्थानान्तरण भए पनि उत्तर कोरियाको सम्भावित आक्रमण रोक्ने क्षमतामा ह्रास नआउने दावी गरेको हो। हाल दक्षिण कोरियामा 28,500 अमेरिकी सैनिक स्थायी रूपमा तैनात छन्। राष्ट्रपति ली जे युङले अमेरिकी निर्णयप्रति केही असन्तुष्टि व्यक्त गरे पनि सामरिक आवश्यकताका कारण सियोलको भूमिका सीमित रहेको स्वीकार गरेका छन्। चीनले समेत विरोध गर्दै आएको यो आधुनिक रक्षा प्रणाली सार्ने विषयले क्षेत्रीय सुरक्षा र कूटनीतिक सम्बन्धमा नयाँ बहस सिर्जना गरेको छ। अमेरिका र इरान बीचको युद्धका कारण 12 दिनदेखि ठप्प रहेको मध्यपूर्व क्षेत्रको हवाई उडान आंशिक रूपमा सुचारू भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतका अनुसार सुरक्षाका कारण फागुन 16 देखि उडान बन्दहरू 5 दिन यता अवस्था हेरेर सञ्चालन हुन थालेका हुन्। एयर अरेबिया, फ्लाई दुबई र हिमालयन एयरलाइन्सले दुबई लगायतका क्षेत्रमा सीमित उडान सुरु गरेका छन्। युद्धका कारण युएई, कतार र कुवेत सहितका देशले आफ्नो एयर स्पेस बन्द गर्दा नेपालबाट हुने अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका थिए। हाल दैनिक करिब 100 जना यात्रुले सेवा लिइरहेका छन् भने उडान तालिका अघिल्लो दिनको परिस्थितिका आधारमा मात्र तय हुने विमानस्थल प्रशासनले जनाएको छ। मध्यपूर्वमा जारी युद्धका कारण आपूर्ति श्रृङ्खला अवरुद्ध हुँदा पाकिस्तानमा इन्धनको चरम अभाव देखिएको छ। पन्जाब प्रान्तसहित देशका विभिन्न भागमा इन्धन डिपोहरू खाली भएपछि पेट्रोल र डिजल बोक्ने ट्याङ्करहरू सडक किनारमा थन्किएका छन्। इरानसँगको सीमा बन्द हुनु र खाडी मुलुकबाट हुने आयात प्रभावित हुनुले सङ्कट थप चुलिएको हो। इन्धन जोगाउन प्रधानमन्त्री शाहबाज शरीफले सरकारी कर्मचारीको कार्यसप्ताह घटाउने र विद्यालय बन्द गर्ने जस्ता मितव्ययी उपायहरू घोषणा गरेका छन्। सरकारले स्थिति नियन्त्रणमा रहेको दावी गरे पनि डिपोहरूमा तेल नहुँदा चालकहरू हप्ता दिनसम्म कुर्न बाध्य छन्। यसअघि नै इन्धनको मूल्य 10%ले बढिसकेकाले आम नागरिकमा थप आर्थिक दबाव र चिन्ता बढेको छ।
इरानसँगको युद्ध लम्बिँदै जाँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नै सल्लाहकारहरूले एक्जिट प्लान पेश गर्न दबाब दिएका छन्। वाल स्ट्रिट जर्नलका अनुसार पेन्टागनको मूल्याङ्कनमा यो युद्ध अभियानमा अमेरिकाको दैनिक खर्च करिब 1 अर्ब डलर पुगेको छ, जसले अमेरिकी अर्थतन्त्र र राजनीतिक छविमा गम्भीर असर पारिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा अमेरिकामा महँगी चुलिएको छ भने जनमत सर्वेमा मात्र 25%ले युद्धलाई समर्थन गरेका छन्। इरानले कुनै पनि हालतमा आफ्नो मन्जुरी बिना युद्ध नरोकिने चेतावनी दिएपछि ट्रम्प रणनीतिक सङ्कटमा परेका हुन्। व्हाइट हाउसले यो रिपोर्टको खण्डन गरे तापनि युद्ध लम्बिनुले आगामी निर्वाचनमा ट्रम्पका लागि ठूलो राजनीतिक जोखिम निम्ताने देखिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।